नमस्कार, स्वागत छ तपाईहरुलाई आजको विशेष महत्त्वपूर्ण भिडियोमा। र आज भने म तपाईहरुको माझ कुनै पनि विषयमा 2-3 मिनटभित्र कसरी कार्यमुलक अनुसन्धान तयार गर्न सक्छौँ जुन हामी एआईको प्रयोग गरेर भन्ने बारेमा आज म तपाईहरुलाई सजिलो स्टेप बाई स्टेप तरिका लिएर आएको छु। र एआईको प्रयोग अहिले सबै क्षेत्रमा भएको छ र यसका आफ्नै फाइदा बेफाइदा होलान्, आफ्नै यसका राम्रा नराम्रा पक्षहरू होलान्। र तर हामीलाई आज कार्यमुलक अनुसन्धान बनाउँदाखेरि एआईको प्रयोग गरेर कसरी आफूले चाहे जस्तो छिटो है कुनै पनि विषयमा गराउन सक्छौँ, हाम्रो कामलाई छिटो गराउँछ भन्नेमा आजको भिडियो केन्द्रित हुनेछ। र भिडियो पुरा हेर्नुहोला, तपाईँलाई कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला। सबैभन्दा पहिला तपाईँले आफ्नो कम्प्युटरमा अथवा मोबाइलको ब्राउजरमा जानुहुन्छ। मोबाइलमा पनि तपाईँको च्याट जिपिटी अथवा कुनै पनि एआई टुलहरू हुन्छन्, जेमिनाई, च्याट जिपिटी, माइक्रोसफ्ट कपीलाई होइन, कोपाइलट अनि क्लाउड एआई धेरै छ। म तपाईँलाई सबैले प्रयोग गर्ने च्याट जिपिटीमै जान्छु। र तपाईँले यो गुगल क्रोम तपाईँले कुन प्रयोग गर्दै हुनुहुन्छ होइन, गुगल क्रोम प्रयोग गर्न सक्नुहुन्छ। मैले अहिले तपाईँलाई माइक्रोसफ्ट एज प्रयोग गरेँ है। मेरो यहाँ च्याट जिपिटी पहिले नै छ, नत्र तपाईँले च्याट जिपिटी भनेर है, तपाईँले च्याट जिपिटी भनेर टाइप गर्नुभयो भने पनि आइ नै हाल्छ होइन। र तपाईँले मैले टाइप गरेँ। अब म यहाँ यसको अब च्याट जिपिटी यदि तपाईँ सुरुमा प्रयोग गर्नुहुन्छ भने लगइन गर्नुपर्ने हुन्छ है, त्यसमा तपाईँको आफ्नो जिमेल आइडीबाट। र यसरी यहाँ तपाईँले आस्क एनिथिङ भन्ने देख्नुहुन्छ, यो तपाईँले प्रयोग गर्नुभएकै छ। यसमा म तपाईँलाई रेडी योभन्दा पहिला नै एउटा प्रम्प्ट्स होइन, प्रम्प्ट्स भनेको हामीले के काम गराउने हो त कम्प्युटरलाई अथवा हाम्रो एआई टुललाई, हाम्रो एआई यो च्याट जिपिटीलाई के गराउँ भन्ने हो भन्ने एउटा प्रम्प्ट्स भन्छ त्यसलाई, एकदमै महत्त्वपूर्ण हुन्छ। जति स्पष्ट रूपमा तपाईँले दिनुभयो, जति डिटेलमा दिनुभयो उति राम्रो रिजल्ट दिन्छ है त। म तपाईँलाई पहिले नै बनाएर ल्याएको छु एउटा, हेर्नु है त। प्रम्प्ट्स यहाँ दिएँ मैले होइन, मैले के दिएँ हेर्नु त। श्री महेन्द्र आधारभूत विद्यालयको कक्षा 5 मा अध्ययन गर्ने 15 जना विद्यार्थीमध्ये 5 जनाले मात्र परियोजना कार्य गर्छन्, अरू बाँकीले विभिन्न बहानामा होइन गर्दैनन्, गर्ने परे साथीहरूको नक्कल गरेर ल्याउँछन्। नेपाली विषय शिक्षणको क्रममा यस्तो समस्याको समाधानका लागि नेपालमा प्रचलित नमुनामा परिचय, समस्या कथन, अनुसन्धानको उद्देश्य, अनुसन्धान विधि, तथ्याङ्क सङ्कलन, योजना कार्य, अवलोकन, प्रतिबिम्ब, निष्कर्ष आदि समेटेर एक कार्यमुलक अनुसन्धान तयार गर्नुहोस्। स्कुल भेरकोट 8 स्याङ्जा शिक्षक अथवा अनुसन्धानकर्ता डिजी केसी। सपोज तपाईँले यसमा जति धेरै प्रम्प्ट्स दिनुभयो नि त्यति नै तपाईँको यसले राम्रो तपाईँ आउटपुट दिन्छ, राम्रो रिजल्ट दिन्छ है त। त्यस कारण मैले यस्तो दिएँ। अब यसमा तपाईँले अब आफ्नो यो कार्यमुलक अनुसन्धानमा के कस्तो ढाँचामा तयार गर्ने हो भनेर तपाईँले लेख्न सक्नुहुन्छ होइन। मैले अहिले तपाईँलाई यो सामान्य परिचय, समस्याको कथन होइन, समस्याको अनुसन्धानको उद्देश्य के हो, अनुसन्धान विधि कस्तो गराउने हो आदि आदि भनेर दिएँ। यसले कस्तो रिजल्ट दिन्छ अब हेर्नु है त। म यहाँ त्यसलाई अब यसरी सेन्ड प्रम्प्ट गरेँ है। अब यसले कस्तो दिन्छ हेरौँ त। हामीले चाहे जस्तो दिएन भने फेरि पनि हामीले के गर्न सक्छौँ, यहाँ यसलाई फेरि एडिट गर्न सक्छौँ। यसलाई एडिट गरेर फेरि पनि यहाँ के थप्न सक्छौँ है त। हेरौँ, यस्तो दिएको छ होइन। अब मैले तपाईँलाई यसलाई लैजान्छु, यसलाई केमा लैजान्छु भने कपी गर्छु र मैले यसलाई चाहिँ होइन, यसलाई वर्ड फाइल तयार गर्नुहोस् पनि भन्न सक्नुहुन्छ तपाईँले यसलाई होइन। जस्तै यसलाई वर्ड फाइलमा तयार गर्नुहोस् भन्यो भने पनि यसले वर्ड फाइल जस्तै यसलाई भनौँ है त। अथवा मैले यसलाई तपाईँले वर्ड फाइलमै कन्भर्ट गर्नुहोस् भन्न पनि सक्नुहुन्छ, पावर पोइन्टमा भन्न पनि सक्नुहुन्छ, पिडिएफ भन्न पनि सक्नुहुन्छ होइन। त सिम्पली तपाईँलाई कपी गर्नु होला। यहाँ हेर्नु त, यो कपी भन्ने अप्सन छ यी होइन। कपी गर्नुभयो, कपी गरेपछि कपी भयो माथिको है। अब हामीले यसलाई हेरौँ, वर्डमा लगेर हेरौँ है त। कम्प्युटरमा आउनुभयो, डेस्कटपमा आएँ म, अनि यहाँ मैले वर्ड चाहिँ है, अब यहाँ न्युमा गएर एउटा वर्ड फाइल वर्ड फोल्डर बनाएँ है। अब म के भने म यहाँ एक्सन रिसर्च भनेर हेर्नुहोस् है, एक्सन रिसर्च भनेर। अब हेरौँ है त। यसमा मैले यहाँ अब अघि मैले कपी गरेको ल्याएर यसमा के गर्छु होइन, यस कपी गरेको मैले जुन अहिले त्यो च्याट जिपिटीको कपी थियो त्यसलाई मैले यहाँ ल्याएर यसमा ल्याएर पेस्ट गर्छु है त। हेर्नु है त, म पेस्ट गर्छु है। पेस्ट गरेँ, पेस्ट गरिसकेपछि कन्ट्रोल प्लस भी गरेँ है। अब अघि हामीले यसलाई जुन च्याट जिपिटीमा बनाएको होइन, च्याट जिपिटीले बनाइदिएको यहाँ एउटा चाहिँ यो के आयो, यो चाहिँ कार्यमुलक अनुसन्धान आयो है। अब यसमा हेरौँ, हामीले चाहे जस्तो यसलाई बनाउन भयो कि भएन, यता थप घटाउन पनि सक्छौँ होइन हामीले। हेरौँ है त।
कार्यक्रम अनुसन्धान शीर्षक नेपाली विषय शिक्षणको क्रममा कक्षा 5 का विद्यार्थीहरूमा परियोजना कार्य गर्ने बानीको विकास सम्बन्धी कार्यक्रम अनुसन्धान भन्यो होइन। विद्यालय श्री मन्दिर आदर्श विद्यालय अनुसन्धानकर्ता डिजी केसी परिचय विद्यालय शिक्षामा परियोजना कार्य विद्यार्थी केन्द्रित सिकाइको महत्त्वपूर्ण माध्यम हो, यसरी यसले दिएको छ। हेर्नु त, समस्या कथन भनेर यस्तो दियो, यी समस्या कथन होइन, अनुसन्धानको उद्देश्य भनेर दियो, विद्यार्थीहरूले परियोजना कार्य गर्नु नगर्नु कारण पहिचान गर्नु, विद्यार्थीहरूमा परियोजना कार्यबाट रुचि विकास गर्नु, यस्तो यति राम्रोसँग दिएको छ। हेर्नु त, तथ्याङ्क सङ्कलनमा यसै कक्षाको प्रत्यक्ष अवलोकन, विद्यार्थीहरूसँग अन्तर्वार्ता, प्रश्न उत्तर यस्तो भनेर दियो, पूर्व अवलोकन भनेर यसरी पनि दिएको छ होइन। कार्ययोजना बनाएर हेर्नु, समस्या पहिचान पहिलो हप्ता होइन, समय दियो, शिक्षक जिम्मेवारी भनेर दियो होइन, अनि विद्यार्थीसँग छलफल गर्ने यसरी दियो, पहिचान गर्ने पहिलो हप्ता, दोस्रो हप्ता चाहिँ विद्यार्थीसँग छलफल गर्ने यसरी यसरी दिएको छ है। यसरी हामीले अवलोकन, प्रतिबिम्बन भनेर अन्तिम अवस्था भनेर सबै यसरी आंशिक रूपमा नियमित परियोजना कार्य गर्ने विद्यार्थी 12, आंशिक रूपमा गर्ने विद्यार्थी 2, अझै समस्या देखिएको विद्यार्थी 1 भनेर यसरी समय जानकारी दिन्छ है। अब हामीले यसलाई मैले तपाईँलाई यहाँ कपी गरेर यसरी तपाईँले एडिट गर्न पनि सक्नुहुन्छ, चाहे कुरा थप्न घटाउन पनि सक्नुहुन्छ, नत्र तपाईँले डाइरेक्ट अहिले मैले च्याट जिपिटीमै गएर होइन, तपाईँले च्याट जिपिटीमै गएर यसलाई तपाईँले के भन्न सक्नुहुन्छ भने प्लिज कन्भर्ट है, please convert this into Word होइन, वर्ड फाइल भन्नु पनि सक्नुहुन्छ। यो भन्यो भने तपाईँ आफै अटोमेटिक वर्ड बनाइदिन्छ, फेरि हामीले डाउनलोड मात्रै गरे हुन्छ। हेर्नु है त, हेर्नुहोस् है त कसरी दिन्छ। यसरी माथिको फाइललाई हामीले के भन्यो, वर्ड फाइलमा कन्भर्ट गर्नुहोस् भनेर भन्यो। नेपालीमा लेखे पनि हुन्छ यहाँनिर होइन। वर्डमा कृपया माथिको लेखलाई वर्डमा तयार गर्नुहोस्, वर्ड फाइलमा भनेर पनि यसले तयार गर्छ। समय लाग्न सक्छ, यो इन्टरनेट अलिक स्लो पनि हुनसक्छ। यो डाउनलोड the word file भनेर दिन्छ। अब यहाँ डाउनलोड गर्ने बित्तिकै होइन, हामीले यो रेडी बनाएर दिएको छ होइन। हामीले यो डाउनलोड गर्ने बित्तिकै यो के हुन्छ, यहाँ डाउनलोड गर्ने बित्तिकै यहाँ अप्सन आयो भने त डाउनलोड गर्ने बित्तिकै के आउँछ भने तपाईँको अघिको हाम्रो त्यो वर्डमा यो माथिको केमा आयो, वर्ड फाइलमा आयो है। यसरी हामीले गर्न सक्छौँ। अब इङ्ग्लिसको हकमा पनि यही नै हो, पनि तपाईँले राम्रोसँग प्रम्प्ट्स दिन सक्नुभयो, दिनुभयो होइन, आफ्नो विषयसँग सम्बन्धित कुनै अनुसन्धानको होइन समस्या, अनुसन्धानको शीर्षक दिनुभयो भने र त्यसले राम्रोसँग यसरी एउटा कार्यक्रम अनुसन्धान तयार गरेर दिन्छ। धन्यवाद।